प्यारो हुन्छ मिठासको अनुभूती, ति जीवन्त वालापना।
तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 17 मजगैँ मजगाउँ।
आमा बाबुको सत्प्रेम रूपमा मिठो मनोभावना।
मेरो तोरीबारी,
भोकाए खान पाउने दुःख भए बिसाउने त्यो घर, अहिले भो ती सबै विस्मृति भयो एक सुदुर अतित।
तोरी ठिक ठिकै छ। घरमा घर खर्चलाई तेल खान पुग्ला।
सूक्ष्म खुशी एक अञ्जुली ह्रदयको मिठासको स्पन्दन, सम्झन्छु नि झल्याँस अहिले, कहाँ गए ती दिन।
यता तलतिर भाइको, यतातिर मेरो। अब यसरी पारीसम्म जान पर्यो।
ध्रुवे पप्पु थिए ती साथी गाउँका थारूहरू दौंतरी, त्यो सुन्दर स्मरण अब कहाँ मजगाउँ गाउँसरी। पत्रे वारी हापुर खोला पारी बिचमा रमाइलो गाउँ त्यो, काजीका घरमा घर वरिपरि रूखमा छुतखेल्दै दिन बित्दथ्यो। नशोक नसन्ताप नभोक केही, उमङ्गको स्वर्णिम बालापन।
अझ राम्रो छ जस्तो छ। तोरी एकै छ, ठिकै छ। तोरीमा पानी झारेर कोसिस गरेपछि
बितेथ्यो रसिलो मिठास स्वच्छन्द स्वर्णिम त्यो जीवन।
पम्प सेटले सोताबाट पानी निकालेर झारेपछि हुन लाग्यो।
एक देखि तीनको साक्षोत्तर शिक्षा दुधरास गाउँमा थियो।
नत्र पहिला चाहिँ केही हुँदैन थियो।
धर्म वैरागी प्रताप र सरहरुको प्रभाव दिगो रह्यो।
अब यहीदेखि पारीतिर खेत,
गुच्चे साथीहरू छुल्याहा र फटाहा बदमासका थे पोका, गल्ती उनी गर्ने सजाय म भोग्ने थे ती दिनका पिडा।
पैतृक सम्पत्ति।
ती गल्ली गोरेटा पाखा र पखेरा गाउँ र बस्ती सबै आमूल परिवर्तन भैसक्यो नि अहिले अवशेष केही छैन है। थारू गाउँ विशाल थियो पुनर्वास बुढानतिर सो प्रवासीए, अन्तमा काजी सापको जिम्मेदारी पनि इतिश्री भए।
यता फेरि फुल्दै रहेछ, यो पछिको होला।
बाल सखा दौतरीहरू छुटे छुटे नि कति ती बसाइ सरे, कति चिन्नै नसक्ने गरी मानस पटलमा विस्मृत भइरहे।
यहाँ चाहिँ जलाशय छ, पम्प सेट यता राखेका छन्। यताबाट चाहिँ यो पानी
राष्ट्र सेवकको बोकेर महानगरीमा नेपाल घरै भयो।
तलतिर ड्याम बाँधेपछि यहाँ जलाशय भयो।
देश सेवामा हिँड्नु रहेछ कर्मगति, सो घर विस्मृति भयो।
यताबाट चाहिँ यो पानी निकालेर यहाँ चाहिँ माछा पालन गर्ने यस्तो जलाशय छ।
5 दशक पूर्वको 6 दशक पूर्वको सुदूर अतीतको मेरो त्यो बालापन। नथ्यो पक्की सडक न विद्युत सेवा, सादा ग्रामीण जीवन।
यो मजा छ। यहाँ चाहिँ गजबको जलाशय छ। यो सोतामा झरियो।
मजगैँ गाउँ नजिकै सम्मको हरियाली सुन्दर रानी वन, बर्खाले खेतीबालीको प्रचुरता शान्ति थियो जीवन।
अब यहाँबाट पारीसम्म जानुपर्छ खेत खेत। यहाँ यो अलि ढिकढाकहरू पनि छ।
वैदेशिक रोजगारीको लहर त्यो भारत लाहुर पनि, घोडा राँगामा भारी कोइलाबासको बाटो गुल्जर बनी।
अब यताबाट यो बाँधिराखेको केही गरेन। जौसौ छर्ने भनेको यहाँ छरेनन्। उतातिर गाउँ छ।
खाद्यान्न उत्पादनमा समृद्ध त्यो सुन्दर बस्ती आहा, सिमेन्ट कारखानाले अहिले प्रदूषित कहाँ प्राकृतिकता। इच्छा सीमित थियो, थिएन धनको प्रतिस्पर्धी जीवन। शिक्षा विकास न्यून थियो, थियो केवल सामन्ती शासन। गाउँ पञ्चायतले न्याय इन्साफ हेर्थे पञ्चायती शासन।
यो सोतामा पनि केही छैन।
भनियार चौधरी गाउँमा पुजिन्थ्यो इच्छित मनोकामना।
मसुरो छिटा खाने रहेछ, खास आएन। यो मसुरो भएन, त्यत्तिकै छरेको मसुरो के हुन्थ्यो।
घरमा गाई भैँसी अटुट दुना, खेती र किसानी थियो।
अब यतातिरहरू
भाइ बहिनीसँगका व्यतीत ती दिन अहिले त स्वप्न भयो।
तोरी रहेछ। यता अलिकति तोरी छ,
बहिनीहरू विवाहित भई घरबार आफन्त बसाइ सरे।
यतातिर गाउँ छ।
राष्ट्र सेवकको जिम्मेवारीमा म देश दर्शन गर्दै हिँडे।
यता तोरी बारी रहेछ।
टाढियो पैतृक सम्पत्ति पिता माताको आर्जित अटुट विरासत।
आलु र प्याज लसुनहरू यता छन्।
आज केवल छ भौतिक सम्पत्ति मात्र त हामी बीच। व्यतीत सुन्दर सुदूर अतीत बीच।
काउली पनि रोपेका छन्, लसुन।